दर्शकवृन्द नमस्कार, म हो दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ काले कुकुर। सानो घरले भरिएको एउटा गाउँ थियो, जहाँ मानिसहरू आफ्नै संसारमा व्यस्त थिए। त्यहाँको एउटा कुनामा बस्ने कालो र कुखुरा जस्तै लाग्ने कुकुर थियो। उसलाई सबैले घृणा गर्थे, मानौ ऊ घृणाको पात्र नै थियो। उसको रङ पनि कालो, हेर्दा पनि सानो सानो, कसैले मन नपराउने खालको त्यो कुकुरको नाम पनि काले थियो। गाउँलेहरू उसलाई अशुभ ठान्थे, कोही उसको छेउ जान पनि चाहँदैनथे। काले सडकमा पाएको बाँकी खाना खाँदै बस्थ्यो। उसले कुनै गुनासो गर्दैनथ्यो, न कसैलाई तर्साउँथ्यो, न कसैलाई टोक्थ्यो, न त कसैका कुखुरा चल्ला लखेट्थ्यो। ऊ शान्त तरिकाले आफ्नो संसारमा रमाउँथ्यो। तर गाउँका मानिसहरूले सधैँ उसलाई ढुङ्गाले हान्ने लखेट्ने गर्दथे। एक दिन गाउँमा ठूलो आगलगी भयो। मानिसहरू आतंकित हुँदै यहाँ त्यहाँ यत्रतत्र दौडिन थाले। बालबालिका र वृद्धहरू घरमा फँसेका थिए। आगोले चारैतिर ढाकिसकेको थियो, तर अचानक कालेको चर्को भुकाइ सुनियो। काले आगोभित्र पस्यो र एक एक गर्दै बालबालिकाहरूलाई बाहिर ल्याउन थाल्यो। बालबालिकाहरू कराइरहेका चित्कार उसले जहाँ जहाँ सुन्थ्यो त्यहाँ पुगेर उनीहरूलाई च्याप्प आफ्नो मुखमा च्यापेर बाहिर लिएर आउने गर्थ्यो। उसको काला रौँ आगोले जलेका थिए, तर पनि ऊ रुक्नेवाला थिएन, निरन्तर काम गरिरह्यो। मानिसहरू उसलाई हेरेर छक्क परे। डराएर आगोमा कसैले पनि हाम फाल्न सकेका थिएनन्, तर काले हाम फाल्दै जाँदै ती बच्चाहरूलाई उठाएर ल्याउने गर्थ्यो, जसलाई अशुभ भनेर मान्छेहरूले हेला गर्थे, उसलाई खान दिँदैनथे, ढुङ्गा हानेर लखेट्थे। आज आपतको बेला, विपदको बेला त्यही काले, त्यही अशुभ कालेले ती बालबालिकाहरूको ज्यान जोगाइरहेको थियो। त्यसैले गाउँको ठुलो विपत्ति टार्न उसले ठुलो सहयोग गर्यो। अन्ततः आगो निभाइयो र सबै सुरक्षित भए। गाउँलेहरूको सोच बदलियो। उनीहरूले कालेको साहसलाई सम्मान गरे। अब कालेलाई कसैले घृणा गर्दैनथे। गाउँलेहरूका लागि ऊ अशुभ होइन, बरु भाग्यशाली नायक बन्यो। हामी कहिलेकाहीँ मान्छेको रूप, रङ्ग, धनी गरिब, उचाइ हेरेर मूल्याङ्कन गर्ने गर्छौँ। कहिले पनि त्यस्तो गर्नु हुँदैन, किनकि मान्छेको भित्र सोचाइ, उसको एबिलिटी, हरेक कुराले ऊ कस्तो छ भन्ने कुरा मायने राख्छ। साथीहरू, हामीले बाहिरी देखावटी रङभन्दा पनि भित्री कुरालाई हेर्न सक्नुपर्छ, उसको व्यवहारलाई निहाल्न सक्नुपर्छ। यो कथा हाम्रो जीवनसँग मेल खान्छ। प्राय हामी बाहिरी रूप र पूर्वाग्रहका आधारमा निर्णय गर्छौँ, तर सत्य त्यस्तो हुँदैन। कहिलेकाहीँ जसलाई हामीले कमजोर ठान्छौँ, उसैले जीवनका कठिन घडीमा हामीलाई प्रेरणा दिइरहेको हुन्छ, साथ दिइरहेको हुन्छ। जब हामी कहिलेकाहीँ कसैलाई स्पेसल ठानेर उसलाई महत्त्व दिइरहेका हुन्छौँ, उसैले नै हामीलाई गिराइरहेको अवस्था हुन्छ। तर जसलाई हामीले कमजोर ठानिरहेका हुन्छौँ, काम नलाग्ने ठानिरहेका हुन्छौँ, त्यस्तो व्यक्तिले हामीलाई साथ दिइरहेको पनि हामी पाउँछौँ। त्यसैले मान्छेले कहिले पनि उसको बाहिरी रूपलाई हेरेर होइन कि उसले गर्ने व्यवहार, उसको सोचाइ, उसको भित्री मनलाई हेरेर मूल्याङ्कन गर्नुपर्छ भन्ने कुराको गजबको पाठ यस कथाले दिएको छ।
कुनै व्यक्तिको बाहिरी रूप र समाजले बनाएको धारणामा भर नपरेर उसको काम र भावना हेर्न सक्यौँ भने पक्कै पनि मान्छेको भित्री रूपलाई हेर्न सक्छौँ भन्ने कुरा हामीलाई यो कथाले प्रष्ट पारेको छ। जीवनमा प्रेरणा हरेक कुरामा भेट्न सकिन्छ। प्रेरणा लिनका लागि ठुला मान्छे, धनी मान्छे, असल मान्छे, हेर्दा राम्रा सुन्दर लाग्ने मान्छे मात्रै नभएर कहिलेकाहीँ हामीले विश्वासै नगरेका, नपत्याएका मान्छेले पनि हामीलाई साथ दिन सक्छ भन्ने कुरा यो कथाले हामीलाई सन्देश दिएको छ। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर आउनेछु। अहिलेलाई बिदा लिन्छु। हस्त, धन्यवाद। नमस्कार।